रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार।
यो अभियानलाई तीव्रता दिउँ र कुनै पनि हस्पिटलमा रगतको अभाव छ भन्ने सूचना प्रवाह नहोस्। मानवले स्वतःस्फूर्त रूपमा यो रक्तदान गर्दा चाहिँ स्वयं आफ्नो स्वास्थ्यमा पनि सुधार हुने र प्रत्येक 3-3 महिनामा रक्तदान गर्दाखेरि मानव स्वास्थ्यलाई सहायता पुग्ने एउटा प्रेरणाको रूपमा।
यो निरन्तर आज चाहिँ अब हामीले चाहिँ 100 प्रिन्ट चाहिँ पुऱ्याउँ भन्ने थियो, तर अब यो मौसमको कारणले गर्दाखेरि चाहिँ
रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान।
यो बजेट बनाएर राख्यौँ भने उहाँको ज्यान र उहाँको लाइफलाई बचाउनुको लागि नै हामीले यो रक्तदान गर्छौँ।
रक्तदान नै यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट। रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट कार्य इच्छुक रक्तदाता महानुभावहरूलाई हार्दिक अपिल गर्दछौँ।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र अहिले यो धरान 15 पिण्डेश्वरी चोक टोल विकास संस्थाले आयोजना गरेको यो बृहत् रक्तदान कार्यक्रममा म तपाईँहरूलाई लैजाँदैछु, हेर्दै गर्नुहोला।
रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट। स्थान गते शनिबार, समय बिहान 7:30 बजेबाट।
आज चाहिँ रक्तदान कार्यक्रममा यहाँ
स्थान पिण्डेश्वरी चोक, धरान 15।
3 घन्टापछि फुटबल खेल्नुहुन्छ उहाँले ह्याट्रिक गर्ने अरे नि त।
रक्तदान, रक्तदान, रक्तदान।
रक्तदान गरेर यहाँ सहयोग पुर्याउनु हुनेहरूलाई चाहिँ प्रमाणपत्र पनि वितरण भइरहेको छ।
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट कार्यमा सहभागी भइदिनु हुन सम्पूर्ण इच्छुक मिति समय बिहान 7:30 बजे 15। समय बिहान 7:30 बजेबाट। स्थान पिण्डेश्वरी चोक, धरान 15। रक्तदान, रक्तदान, रक्तदान। रक्तदान नै जीवन। रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट।
कहिले यति साह्रो दुख्थ्यो नि त, आज साह्रो दुख्यो त हौ।
स्थान पिण्डेश्वरी चोक, धरान 15।
चिनेको जस्तो मान्छे छ त हौ त।
सम्पूर्ण इच्छुक रक्तदाता महानुभावहरूलाई हार्दिक अपिल गर्दछौँ। 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट। धरान 15।
रक्तदान गरेर सहयोग पुर्याउनु हुने
जीवनदान हो भन्ने मूल नाराका साथ पिण्डेश्वरी चोक टोल विकास संस्थाको आयोजनामा हुन लागिरहेको रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी मानव जीवन बचाउने गर्दछ।
हरूमा यो प्रमाणपत्र
कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट।
र यता
स्थान पिण्डेश्वरी चोक, धरान 15।
यो मायाको चिन्ह पनि।
रक्तदान, रक्तदान, रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ
आज चाहिँ विशेष गरी धरान 15 यो पिण्डेश्वरी चोक टोल विकास
विकास संस्था।
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ पिण्डेश्वरी चोक टोल विकास
संस्थाको आयोजनामा रक्तदान कार्यक्रम। नमस्कार
नमस्कार हजुर।
संस्थाको आयोजनामा हुन लागिरहेको रक्तदान कार्यक्रममा
टिएलओ अध्यक्ष,
हजुर, म दीपक राई।
सहभागी भई रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट कार्यमा सहभागी भइदिनु हुन सम्पूर्ण
के छ आज यो कार्यक्रम कसरी को मार्फत गरिराख्नु भएको छ, थोरै अपडेट गरिदिनु न।
यो चाहिँ अब हामीले चाहिँ अब एक वर्षमा दुईचोटि गरौँ भन्ने थियो,
इच्छुक रक्तदाता महानुभावहरूलाई हार्दिक अपिल गर्दछौँ।
हजुर
तर यो रक्तदान कार्यक्रम चाहिँ अब हामीले अब एक वर्ष पछाडि मात्रै गर्न सुरु गऱ्यौँ।
रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट।
अब हामी यो चाहिँ अहिले देशैभर रगतको अभाव भन्ने अब
स्थान पिण्डेश्वरी चोक, धरान 15।
समाचारहरू प्राप्त हामीलाई भइरहेको पनि रहेको छ र विशेष गरेर यहाँ धरानबाट नै हामीले अब टोल विकास संस्थाको पहलमा हामीले जम्मा 41वटा टोल विकास संस्था र 22वटा महिला समूहलाई हामीले
हजुर।
रक्तदान, रक्तदान, रक्तदान।
आमन्त्रण निमन्त्रणा दिएको थियौँ। तर यो अब मौसमका कारणले उहाँहरू अनुपस्थित हुनुहुन्छ, कतिपय उपस्थित हुनुभयो। र आज चाहिँ अब यो रक्तदान महादान जीवनदान भन्ने मूल उद्देश्य साथ हामीले यो कार्यक्रम आज गर्न गइरहेछौँ।
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ पिण्डेश्वरी चोक टोल विकास संस्थाको आयोजनामा हुन लागिरहेको रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट कार्यमा सहभागी भइदिनु हुन सम्पूर्ण इच्छुक
र आज को कसले सहयोग गर्नुभयो र अहिले यहाँ होइन विशेष गरी मेडिकल टिमहरू पनि
हजुर,
रक्तदाता महानुभावहरूलाई हार्दिक अपील गर्दछौँ।
हुनुहुन्छ, उहाँहरू कहाँबाट त्यो पनि अपडेट गरिदिनु।
मेडिकल टिमहरू चाहिँ अब हाम्रो यो पूर्वाञ्चल होमियो थेरापीबाट पनि हाम्रो डाक्टर भवानी भट्टराईज्यूले विशेष गरेर सहजीकरण गरिराख्नु भएको छ र हाम्रो रेड क्रसबाट पनि गरिराख्नु भएको छ।
रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट, स्थान पिण्डेश्वरी चोक, धरान 15।
र यो कार्यक्रम आयोजनाको लागि चाहिँ हामीलाई आयोजना गर्नुको लागि चाहिँ अब विशेष गरेर हाम्रो यो पिण्डेश्वरी चोक टोल विकास संस्थाको वरिष्ठ सल्लाहकार मोहन हुक्पा चुङबाङज्यूको विशेष गरेर उहाँको ठुलो भूमिका छ। उहाँहरूले आर्थिक सहयोग, मानवीय सहयोग, भौतिक सहयोग, नैतिक सहयोग सबै अब दिइराख्नु भएको छ।
रक्तदान, रक्तदान, रक्तदान।
हामीलाई सहयोग त्यसरी नै सहयोग गरिराख्नु भएको छ। र सम्पूर्ण टोलवासीज्यूहरू, त्यसै गरेर विभिन्न महिला समूहहरू, हाम्रो त्रिवेणी महिला समूहको पनि अब यही हाम्रै कार्यक्रममा नै अब उहाँको त्रिवेणी महिला समूहको अध्यक्षज्यूले ज्येष्ठ नागरिकहरूलाई 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब सम्मान कार्यक्रम राख्नुभएको थियो र उहाँहरूको सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ।
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ पिण्डेश्वरी चोक टोल विकास संस्थाको आयोजनामा हुन लागिरहेको रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट कार्यमा सहभागी भइदिनु हुन सम्पूर्ण इच्छुक रक्तदाता महानुभावहरूलाई हार्दिक अपील गर्दछौँ।
र हाम्रो यो निरन्तर आज चाहिँ अब हामीले चाहिँ सहयोग ऋण चाहिँ पुऱ्याउँ भन्ने थियो, तर अब यो मौसमको कारणले गर्दाखेरि चाहिँ अहिले अब 50 क्रस गर्छ कि भन्ने हामीले त्यो टार्गेटमा पुगेछौँ।
रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट, स्थान पिण्डेश्वरी चोक, धरान 15।
र यो चाहिँ पहिलो दोस्रो के हो तपाईँहरूको यो रक्तदान?
यो हाम्रो तेस्रो हजुर, तेस्रो हजुर
तेस्रो पटक हो र तेस्रोमा पनि अब वर्षमा दुई पटक गर्ने तपाईँहरूको उद्देश्य, तर एक
उद्देश्य
रक्तदान, रक्तदान,
पटक मात्रै गर्न सम्भव भयो।
हजुर।
रक्तदान।
तर अब हामी 6 महिना पछाडि फेरि यसलाई फेरि गर्नेछौँ।
र सहभागी अलिकति अब यो मौसमको कारणले पनि कम कम
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका
हजुर
भयो
साथ पिण्डेश्वरी चोक
हजुर,
भन्नुभयो, योभन्दा अगाडि कस्तो थियो सहभागिता अब ब्लड?
टोल विकास संस्थाको आयोजनामा हुन लागिरहेको रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट
योभन्दा अगाडि हामीले कार्तिक मङ्सिर, मलाई लाग्छ मङ्सिरतिर गरेको थियौँ।
हजुर।
तर अहिले अब यो मौसमको बावजुद पनि, अब यस्तो खराब मौसमको बावजुद पनि अहिले हाम्रो उल्लेखनीय सहभागिता छ टोलवासीज्यूहरूको।
कार्यमा सहभागी भइदिनु हुन सम्पूर्ण इच्छुक रक्तदाता महानुभावहरूलाई हार्दिक अपील गर्दछौँ।
र हाम्रो 12 नम्बरदेखि 16 नम्बरबाट पनि अब यहाँ हाम्रो यो आवाजलाई सुनेर बुझेर आएर चाहिँ अब रक्तदान कार्यक्रम गरिराख्नु भएको छ।
रक्तदान कार्यक्रम हुने मिति यही वैशाख 19 गते शनिबार, समय बिहान 7:30 बजेबाट, स्थान पिण्डेश्वरी चोक, धरान 15।
उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छौँ हामी। अब जहाँ गए पनि, जहाँ गरे पनि हामीले पुण्यको काम हो। हामीले नेपालभरि जहाँ गरे पनि हाम्रो यो पुण्यकै काम हो। अब पश्चिममा, अब यता पूर्वमा पनि अब सुत्केरी महिलाहरूले, विशेष गरेर वृद्धहरू, सुत्केरी महिलाहरूलाई कुनै ठाउँ एक्सिडेन्ट भयो, अब त्यतिखेर पनि रक्तदान एकदमै आवश्यकता पर्छ होइन, परिरहेको छ रक्तदान।
रक्तदान, रक्तदान, रक्तदान।
अब यो रगतको अभाव छ अहिले हाम्रो घोपा क्याम्पमा पनि अभाव छ।
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ पिण्डेश्वरी चोक टोल विकास संस्थाको आयोजनामा हुन लागिरहेको रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी मानव जीवन बचाउने उत्कृष्ट कार्यमा
अब भनेको बेला रगत पाइँदैन, त्यो उद्देश्यले चाहिँ त्यसो भएर चाहिँ हामीले चाहिँ त्यसलाई टार्गेट गरेर हामीले चाहिँ यो रक्तदान कार्यक्रम राखेको र हाम्रो निरन्तर हामी यो कार्यक्रम 6-6 महिना पछाडि हामी गरि नै राख्नेछौँ।
हस्, जानकारीको लागि अध्यक्षज्यूलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। हाम्रो निवर्तमान अध्यक्ष कमल कटालज्यूलाई पनि
स्थान पिण्डेश्वरी चोक, धरान 15।
ल अहिले यसरी आएर रक्तदान गरिराख्नु भएको छ। रक्तदान जीवनदान यसरी सबैजनाको सहभागिता र विभिन्न वडाबाट आएर पनि उहाँहरूले साथ सहयोग गरिराख्नु भएको अघि नै यहाँ टिएलओ अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ।
रक्तदान, रक्तदान, रक्तदान। रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ पिण्डेश्वरी चोक टोल विकास शनिबार, समय बिहान 7:30 बजेबाट, स्थान पिण्डेश्वरी चोक, धरान 15।
ल अहिले चाहिँ भने वरिष्ठ सल्लाहकारै हुनुहुन्छ है।
आज सल्लाहकार, वरिष्ठ सल्लाहकार।
आज विशेष रक्तदान होइन जीवनदान कार्यक्रम तपाईँहरूको यो वडामै सञ्चालन भइरहेको छ, यो बारे थोरै सल्लाहकारज्यू अपडेट गरिदिनु न।
रक्तदान, रक्तदान, रक्तदान।
धन्यवाद पत्रकार हाम्रो दिना छोरीज्यूलाई। आज चाहिँ यो रक्तदान चाहिँ हामीले यो धरान 15 पिण्डेश्वरी टिएलओले गरेको, प्रत्येक सालमा हामी यही समयमा हामी गर्छौँ।
हजुर।
र यो रक्तदान गर्नुको अर्थ चाहिँ अब अहिले देशको स्थिति एकदम
कार्यमा।
अलिकति उनै आएको छ होइन, र अब बिराम महामारीहरू आउँछ, त्यतिखेर आइलाग्दाखेरि चाहिँ हामीले यो रक्तदान दानहरू चाहिँ हामीले बचत गरेर राख्यो भने एक अवस्थामा गएको मरिसकेको ज्यानहरूलाई पनि हामी बचाउनुको लागि हामी यो प्रत्येक सालमा रक्तदानको काम हामी यो गर्छौँ। र अब अर्को भन्नुपर्दाखेरि चाहिँ हामीले यो रक्तदान गर्नुको अर्थ नै कुनै मान्छेलाई अब उसको जीवनलाई बचाउनु पर्यो भने हामीले रक्तदान यो बजेट बनाएर राख्यौँ भने उहाँको ज्यान र उहाँको लाइफलाई बचाउनुको लागि नै हामीले यो रक्तदान गर्नु लागेको।
हजुर। यसरी कार्यक्रम गरिरहँदा स्थानीय सरकार कहाँ कहाँबाट साथ सहयोग कसरी सम्पन्न गर्दै हुनुहुन्छ?
तथापि यो हामीले लगभग यो हाम्रो यही हाम्रो टोल एरियाभित्रै नै को अब सम्पूर्णलाई हात जोडेर हामीले यहाँको खर्च भएको र लाई हामीले डोनेसन मागेर नै हामीले गर्दैछौँ र सरकारबाट नभएर हाम्रो आफ्नै एरिया आफ्नै टोल उसबाट नै हामीले यो गर्दै गरेको हो।
स्थानीय आफैले।
स्थानीय आफैले आफ्नै टोलमा आफैले गरेको यो
र यो यसरी स्थानीय र टोलबाट भए तापनि यो ब्लड भन्ने चाहिँ सम्पूर्णको लागि हुनेछ होइन त?
सम्पूर्णको लागि हो। यो चाहिँ आइलाग्दाखेरि चाहिँ अब अहिलेको अहिले कहाँ खोज्नु होइन, र हामीले यो चाहिँ ब्लड डोनेसनलाई चाहिँ हामीले ब्याङ्किङ गरिराख्यौँ भने हामीले ज्यान गएको मान्छे ज्यानलाई पनि हामी बचाउन सक्नुको लागि नै यो हामी प्रयास गरेको।
हजुर। र यो सँगै अहिले पिण्डेश्वरी टिएलओबाट अन्य के के कामहरू हुँदैछन्?
यहाँ चाहिँ आज पिण्डेश्वरी टिएलओ मात्रै नभए, पिण्डेश्वरी टिएलओ मात्रै नभएर यो 20वटा टिएलओ 15 नम्बर वाडाको टिएलओहरू पनि आज यहाँ आउनु भएको थियो।
हजुर।
र त्यसमा भन्दा पनि अर्को कुरो चाहिँ यो हाम्रो पिण्डेश्वरी महिला समूह, त्रिवेणी महिला समूह पनि यहाँ आज उहाँ पनि कार्यक्रम ल्याएर आउनुभएको थियो। उहाँले चाहिँ जति पनि बुढो मान्छे जस्तै बुढो पाखालाई चाहिँ ज्येष्ठ नायकलाई चाहिँ उहाँले सम्मान गरेको थियो र उहाँहरूले पनि आज यो जुन ब्लड डोनेसन गर्नेमा सहयोग गर्नुभएको थियो।
ज्येष्ठ नागरिक। हजुर।
र अरू अरू ठाउँबाट पनि यो बाटोमा हिँड्ने साथीभाइहरूलाई पनि यहाँ आएर उनीहरूले डोनेसन गरेर गएको छ।
र अहिले यसको उद्देश्य बताइसक्नु भएको छ। र अब भावी योजना यसलाई अझ कसरी बृहत रूपमा लैजानुहुन्छ, के छ?
यसको अब हामीले भावी योजना चाहिँ अब हामीले चाहिँ यसले चाहिँ प्रत्येक सालमा हामी यसलाई बचत गर्दै लाने, ब्याङ्किङ गर्दै लाने र अब यो पाल कम भए पनि अर्को सालमा चाहिँ अझै योभन्दा पनि धेरै प्रचार गरेर हामी मान्छे आह्वान गरेर बोलाएर हामी त्यसलाई चाहिँ भावी उसमा चाहिँ अझै यसको ब्याङ्किङ र ब्लड डोनेसन गर्ने धेरै नै बनाएर लाने चाहिँ हाम्रो प्लानिङ गरेर राखेको छ।
हजुर। आजको टार्गेट के गर्नु भएको छ? कति जति होला? अब आज मौसमको कारणले गर्दा पनि त्यति धेरै होइन उपस्थित हुन सक्नु भएन।
जो आजको टार्गेट चाहिँ हामीले हेर्दाखेरि हामीले लगभग 50 टु 90सम्मको टार्गेट हामीले गरेको थियौँ, तर अब अहिले लगभग हाम्रो 35-40को मा जाँदैछ।
हजुर।
तर मौसमले पनि त्यो गर्यो होला। अनि अलिकति अब अहिले यो किराँत र याखाको चाडले पनि अब आफ्नो आफ्नो चाडमा गइराखेको छ।
चाड हो।
र अर्को कुरो यो ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीमा धमाधम अहिले सेलेक्सन हुँदैछ।
हजुर।
त्यसले गर्दा उहाँहरूलाई पनि सधैँ त ट्रेनिङ सेन्टरबाट एउटै ट्रेनिङबाट अब 15-20 जना आउँथ्यो भने त्यहाँबाट पनि हामी यो पाल चाहिँ अलिकति त्यो टार्गेटमा नपुग्ला जस्तो छ।
हो, तर पनि राम्रै छ होइन?
र पनि अब सम्ममा हेर्दा राम्रै छ, राम्रै हुँदैछ। अब अझै पनि हाम्रो समय छ।
हस्। हो, आज कति बजेसम्म
हामी लगभग यहाँ झन्डै 1-2 बजीसम्म चाहिँ हामी बस्छौँ, त्यो प्लानिङ गरेको छौँ।
रहनुहुनेछ? त्यतिन्जेलसम्म होइन?
हजुर हजुर,
टार्गेट अनुसार पनि पुग्न सक्छ र कम पनि हुन सक्छ।
सक्छ, थप सक्छ।
र सम्पूर्ण सहभागी जति पनि सहभागी भएर गइसक्नुभयो र सहभागी हुन आउँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
धन्यवाद। मेरो तर्फबाट चाहिँ जति पनि आज यो पिण्डेश्वरी टोलमा चाहिँ ब्लड डोनेसन गरेर आउनेहरूलाई चाहिँ म एउटा पिण्डेश्वरी टोलको सल्लाहकारको नाताले सम्पूर्णलाई चाहिँ म मेरो तर्फबाट र पिण्डेश्वरी एरियाको समूहबाट चाहिँ उहाँलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
Thank you, धन्यवाद।
र अहिले भर्खरै मैले पिण्डेश्वरी टोल विकास को वरिष्ठ सल्लाहकारज्यूसँग कुराकानी गरेँ र अहिले म यो यहीँ छु र आउने क्रम जारी छ, जाने क्रम पनि जारी छ र सधैँको टार्गेटभन्दा केही कम भयो भन्ने कुरा पनि राखिसक्नु भएको छ र किन भन्ने कुरा पनि जोडिसकेको छु। र आज चाहिँ यहाँ आएर यति नै जानकारी दिएँ र अहिले चाहिँ रक्तदान गरिसक्नु भएको छ। यो कतिौँ पल्ट हो तपाईँको?
हजुर। होइन, मैले त्यति धेरै नियमित त गर्ने गरेको छैन, तर प्रेसरको औषधि सेवन गर्छु, तथापि गर्न मिल्छ भन्ने अहिले चाहिँ त्यस्तो छ।
हजुर हजुर,
त्यही भएर मैले ब्लड प्रेसर चेक गर्दाखेरि गर्न उपयुक्त छ भन्नुभयो प्राविधिकले। त्यसो भनेपछि मैले खुसी साथ ब्लड डोनेसन गरेँ। खास गरी यो चाहिँ मानवीय सेवा पुण्य कार्यको लागि एउटा हस्पिटलमा तडपिरहेको बिरामीको लागि सबभन्दा ठुलो पुण्य कार्य जस्तो लाग्छ। म यो संस्थाको अध्यक्ष हुँदा नै यो कार्यलाई चाहिँ थालनी गरेको थिएँ।
हो।
त्यही कार्यलाई निरन्तरता दिँदै अहिलेको समितिले पनि यो कार्यक्रम आयोजना गरेको छ। मलाई त्यसमा पनि अझ खुसी लागेको छ र एकदम यो पुण्यको कार्य, मानवीय सेवाको कार्य हो। योभन्दा ठुलो पुण्य अरू छैन जस्तो लाग्छ मलाई। जसले ब्लडको लागि भौतारिरहेको हुन्छ, त्यस्तो मान्छेहरूले ब्लड प्राप्त गर्दा उसले अर्को प्राण प्राप्त गरिरहेको हुन्छ र त्यस्तो परिवारको लागि र एउटा मानवको लागि सेवा र प्राण प्राप्त गर्ने एउटा यो औषधि अर्थात् प्राणवायुको रूपमा ब्लडले काम गर्ने हुनाले यो कार्यप्रति म खुसी छु। त्यही कारणले पनि यो कार्य सफल पार्नको लागि नै मैले स्वयंले पनि रक्तदानमा सहयोग पुर्याएको हुँ।
र आफ्नो कार्यकालमा पनि होइन यो कार्यक्रम थियो र अझ अब नयाँ कार्यकाल आउनु भएको छ, उहाँहरूको साथ समर्थनको लागि पनि तपाईँको यो होइन उपस्थितिसँगै रक्तदान कार्यक्रम।
हजुर। हजुर। एकदम। हजुर।
र अन्त्यमा जाँदा जाँदै अब धेरै वडाबाट सहभागिता जनाउनु भएको छ नि त, उहाँहरू सम्पूर्णलाई तपाईँको तर्फबाट
हजुर। यस्तो पुण्य कार्यको लागि अन्य टोल विकास संस्थाले पनि यो अभियानलाई तीव्रता दिउन् र कुनै पनि हस्पिटलमा रगतको अभाव छ भन्ने सूचना प्रवाह नहोस्। मानवले स्वतःस्फूर्त रूपमा यो रक्तदान गर्दा चाहिँ स्वयं आफ्नो स्वास्थ्यमा पनि सुधार हुने र प्रत्येक 3-3 महिनामा रक्तदान गर्दाखेरि मानव स्वास्थ्यलाई सहायता पुग्ने एउटा प्रेरणाको रूपमा तपाईँ मिडियाकर्मीहरूले पनि यो एउटा जनचेतनाको रूपमा अभियान चलाइदिनु भयो भने, त्यस्तो प्रेरणा जगाइदिनु भयो भने मानवहरू स्वयं यो रक्तदान कार्यक्रमलाई लागि उत्प्रेरित हुन्छन् र यो तपाईँहरूको तर्फबाट पनि अभियान चलाइदिनुहोस् र सबै मानिसहरूले यो रक्तदान गर्दाखेरि मानव स्वास्थ्यमा पनि लाभ हुन्छ भन्ने कुराको चेतना जागोस्, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आज यहाँ आएर यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि आजलाई भने बिदा हुन्छु।
हाम्रो